बीआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ कुनै पनि ट्रिटीहरू साइन गर्ने भन्दा अगाडि it has to be put up for broader discussion, किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला। र यही अनुरूप चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ व्यापक छलफलमा ल्याउनलाई चाहिँ उहाँको पनि यसमा भूमिका हुन्छ होला। र एकचोटि गभर्मेन्टभित्र छलफल भएपछि चाहिँ हामी यसलाई समितिलाई पहिला उपलब्ध गराउँछौँ र समितिले छलफल गरेर अनि यसलाई चाहिँ अब कसरी हामीले अगाडि बढ्ने, कुन कुन कुरामा चाहिँ हामीले, किनभने यो अहिले पनि डिस्कसनमा छ। एउटा बीआरआई भन्ने चाहिँ फ्रेमवर्क मात्रै हो। हामी यो बीआरआई भन्ने बित्तिकै एकदमै डराएरै भाग्नुपर्ने जस्तो पनि लागेन। एउटा चाहिँ अब विभिन्न देशले एउटा ओभरआर्चिङ डकुमेन्टको रूपमा प्रस्तुत भएको छ र यो अन्तर्गत चाहिँ how we are going to go forward भन्नेमा चाहिँ अझ छलफल हुन बाँकी रहेछ र यो छलफलमा हामी सबैले भाग लिनुपर्छ भन्ने लागेको छ।